धनगढी उपमहानपालिकाले शैक्षिक बेरोजगार युवालाई लक्षित गरी धनगढीमा आगामी आर्थिक वर्षबाट सन्ध्याकालीन बजार सञ्चालन गर्ने भएको छ। सन्ध्याकालीन बजार सञ्चालन गर्न उपमहानगरले पार्कमोड क्षेत्रमा सटर सहितका संरचना निर्माण गरिरहेको छ। संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। शैक्षिक बेरोजगार युवालाई न्यूनतम रोजगारीको अवसर उपलब्ध गराई कमाउँदै पढ्दै व्यवसायी बन्ने अवसर उपलब्ध गराउन उपमहानगरले सन्ध्याकालीन बजार सञ्चालन गर्न लागेको हो। धनगढी उपमहानपालिकाको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रममै सन्ध्याकालीन बजार सञ्चालन गर्ने विषय समावेश गरिएको छ। शैक्षिक बेरोजगार युवाहरूले सन्ध्याकालीन बजारमा पसलहरू सञ्चालन गर्ने बताइएको छ।
फेस्टिभल कार्य फुड फेस्टिभल सुदूरपश्चिम प्रदेश स्तरीय सिप तथा रोजगार मेलाको सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 104। स्थानीय खानाका परिकार तथा सिपको प्रवर्धन, प्रोत्साहन एवं महिलाहरूको आर्थिक स्थिति सुधारका लागि महिला उद्यम बजारलाई निरन्तरता सञ्चालन गरिनेछ। युवालाई स्टार्ट अप व्यवसायमा संलग्न गराई व्यवसाय बनाउन आवश्यक सिप विकास गर्न अध्ययनरत विद्यार्थीहरूलाई पढ्दै कमाउने अवसर प्रदान गर्नका लागि सन्ध्याकालीन बजार सञ्चालन गरिनेछ।
युवाहरूलाई सिपमूलक तालिम दिएर बेरोजगारलाई स्वरोजगार बनाउन उपमहानगरले सञ्चालन गर्दै आएको सिप तथा रोजगार मेलालाई आउने वर्षमा पनि निरन्तरता दिने भएको छ। उपमहानगरले यसअघि दुई पटक सिप तथा रोजगार मेला सञ्चालन गरिसकेको छ। श्रम सूचना बैंकको स्थापना, स्थानीय उत्पादनलाई स्थानीय स्तरमै खपत गराउन एक वडा एक आर्थिक विकास कार्यक्रम सञ्चालन गर्ने तयारी छ। स्थानीय र आधुनिक खानाका परिकारलाई प्रवर्धन गर्न, पर्यटन विकास, उद्यमशीलता अभिवृद्धि गर्न फुड फेस्टिभल सञ्चालन गर्ने पनि उपमहानगरको तयारी छ।
स्थानीय स्वाद, सांस्कृतिक र मौलिक परम्पराको संरक्षण गर्दै स्थानीय तथा आधुनिक खाद्य परिकार प्रवर्धन, पर्यटन विकास, उद्यमशीलता अभिवृद्धि र स्थानीय अर्थतन्त्र सुदृढीकरणका लागि विभिन्न परिकारहरू समावेश हुने गरी फुड फेस्टिभल कार्यक्रम सञ्चालन गर्नेछ। 106। उपमहानगरको पर्यावरणीय सुदृढीकरणका लागि सहरका खाली क्षेत्रमा फल।